बचाउ अभियानको सचिव कविता आचार्य म्याम, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो पछिल्लो समयमा नयाँ पार्टीहरू एक भइरहेका छन्, जनताको चाहना पनि त्यही थियो, नयाँ जति एक भइदिए हुन्थ्यो भन्ने थियो होइन। यही विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। यो नयाँ पार्टी, तिनवटा पार्टी एक भइरहेको छ, यसलाई कसरी लिनु भएको छ यहाँले? बालेन शाह, कुलमान घिसिङ, रवि लामिछानेले।
हेर्नुहोस्, साँच्चीकै देश र जनताको लागि एक भएको भए त खुसीको कुरा हो, तर यहाँ एक किन कसको उद्देश्य पुरा गर्नु भएको त्यसमा प्रश्न छ क्या, बुझ्नु भएन? देश र जनताको लागि एकता भएको होइन, बुझ्नुभयो? अहिले जसरी बारबारा फाउन्डेसनको सरकार छ है अमेरिकन खेमाको, अब भोलिको दिनमा पनि यिनीहरूलाई एक गराउने पनि एउटा मालिक एउटै हो। यिनीहरू खेताला अनेक हुन्, मालिक एउटै हो। देशले के पाउँछ शून्य, हामी जनताले के पाउँछौँ हातमा लागेको शून्य। फाइदा कसलाई हुन्छ? विगत 32 वर्षदेखि विदेशीहरूलाई फाइदा थियो। हिजोको दिनको विदेशी जुन मुलुक थियो हाम्रो छिमेकी राष्ट्र होइन, अलि परका, अब अहिले नयाँ मुलुक आइरहेछ देशमा नेपाललाई चलाउन, बुझ्नु भएन? यी सबै एजेन्टै हुन्, विदेशीले नै मिलाएको एजेन्ट हुन् आफ्नो स्वार्थको लागि। अब यी तिनवटा होइन, यहाँ सुन्नुहोस् म्याम, यी तिनवटा नमिल्दा यी सबै जेल जाने हुन् नि त।
तपाईँले कसलाई एजेन्ट भन्दै हुनुहुन्छ?
फेरि रवि लामिछानेको काण्ड अहिले पनि सेलाएको छैन हो। रवि लामिछानेको काण्ड मैले हिजो एउटा भिडियो आइरहेको थियो, टङ्क दाहालले पनि ब्याङ्कको काण्ड अमेरिकामा, अमेरिकालाई सम्म चकमा दिने मान्छेले नेपालमा के गर्न सक्दैन? अमेरिका जस्तो देशमा त ब्याङ्कको काण्ड रहेछ उसको होइन, रवि लामिछानेको। हाम्रो नेपालीहरूको होस नआएको देख्दा अचम्म लाग्छ, किन हामीले इमान्दार देशप्रेमी नेताहरू मान्छेको पछि लाग्न छोडेर हामीले 32 वर्षदेखि यस्तै ठगहरूलाई, हिजो पनि हामीलाई ठगे, सिङ्गापुर र हङकङ बनाइदिन्छु होइन, बेलायत बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु भनेर ठग्ने नेताको पछि लागेर आज देश कति सय वर्ष पछाडि ठेलियो, 400-500 वर्ष पछाडि हो। जेनजी आन्दोलनले अरबौँको रुपियाँ खरबौँको रुपियाँ देशमा लस्ट गरिदियो होइन। अझ पनि हामी नेपालीको होस्। कुलमान घिसिङ सर आफै एमसिए नेपालको बोर्डको उहाँ पहिले बोर्डको सदस्य हो। एमसिसीको विरोधमा नेपालीहरू त्यत्रो आवाज उठाएको थिए, कुलमान सर त्यही आफै सदस्य हो। कुलमान सरले छातीमा हात राखेर भन्न सक्नुहुन्छ एमसिसी राष्ट्रको हितको हित विपरीत छैन, नेपालीकै हितको लागि छ, नेपाल देशकै लागि छ। एमसिसीले कुनै तिब्बत मुभमेन्टको लागि आएको होइन, एमसिसी कुनै साम्राज्यवादको सिद्धान्त लिएर आएको छैन भन्न सक्नुहुन्छ? सक्नुहुन्न। किनभने उहाँलाई यहाँ के भयो, बालेन आफै युथ काउन्सिलको मेम्बर भएरै काठमाडौँको मेयर जितेको भनेको त प्रमाण भयो नि। उसले चुनावभन्दा अगाडि आफै भन्यो होइन,
तपाईँ आरोप लगाउँदै हुनुहुन्छ म्याम, जनताले चाहेको व्यक्तिहरूमाथि उहाँहरू उदाउन नपाउँदै तपाईँहरू खुट्टा तान्न थाल्नुहुन्छ।
मैले कुनै आरोप लगाइन,
अनि
खुट्टा ताने होइन। हामी देशलाई माया गर्ने मान्छेले देशप्रेमी नेता खोज्या हो, हामीले कुनै विदेशी एजेन्ट खोज्या होइन क्या, बुझ्नु भएन? हिजोको देशप्रेमी नेताहरू देशलाई चिन्ने इमान्दार मान्छे दाग नलागेको भएको भए हामी स्वागत गर्छौँ। किन हामीले हेर्नुहोस्, अहिले हेर्नु छ भने तपाईँ माइती घर मण्डलमा जानुहोस्, निकोलस भाइ दिदी भन्छ मलाई होइन, डाक्टर निकोलसले किन आज आन्दोलन गर्यो त? सरकारले आज उसको 8औं दिन भयो, हिजो म भेट्ने गर्थेँ 7औं दिन, मान्छे मर्न आँटेको छ, खै छ सरकारले सुने? यहाँ कोही नेता नेपाल र नेपालीको लागि भएनन् क्या, सबै आफ्नै स्वार्थ पुरा गर्नको लागि, पद र पैसाको लागि विदेशीको एजेन्ट भएर उनीहरू विदेशीले उनीहरूलाई पद र पैसा दिइदिन्छ भने उनीहरू जस्तो पनि सन्धि सम्झौता शर्त मान्ने स्वीकार गर्ने गद्दारहरू चाहिँ यहाँ नेता भएर उदाउँदैछन् र हामी झुकिरहेछौँ। यिनीहरूले चाहिँ गर्छन् भने कदापि गर्ने छैनन्। गर्नुभए रविको पार्टीमै स्वयं स्वर्णिम वाग्ले छ एमसिसीको एजेन्ट भनेर चिनिन्छ है, उसलाई त एमसिसीको दलालै पनि भन्छ नि त, होइन र? ल हेर्नुहोस्, यो केही भएको होइन। हिजो भारतको सिधा हस्तक्षेप थियो, हिजोको 32 वर्षदेखि भारतले देश अघोषित रूपमा चलाइरहेको थियो, युरोपियन युनियनले पनि केही मात्रामा हस्तक्षेप गरिरहेको थिए, अमेरिकाको अलिअलि हस्तक्षेप। अब सिधै यिनीहरूलाई काउन्टर दिएर अमेरिकाले नेपाललाई आफ्नो उपनिवेश बनाउन खोजेको हो, जसमा उसले आफ्ना मान्छेहरूलाई मिलाउँदै गइरहेछ। मैले त भनेको थिएँ बालेन पनि मिल्छ, हाम्रो कुलमान घिसिङ। अब हामीले अर्को कुरा बुझ्नुपर्छ, भोलिको दिनमा प्रचण्ड मिल्यो भने यिनीहरूसँग हामीले छक्क मान्नु पर्दैन। प्रचण्डको पार्टी एमाले काङ्ग्रेसहरू मिलेर गयो भनेको भन्नाले लुटतन्त्रवादीहरू कार्यतन्त्रवादीहरूलाई एक बनाएर उनीहरूले आफ्नो स्वार्थ सिद्ध गर्न खोजिरहेछ विदेशीले। यिनीहरू नमिलेको त विकल्पै थिएन, किनभने यिनीहरू त अन्तत जेलै जाने हुन्, बुझ्नु भएन?
बालेन पनि चोखो मान्छे होइन, लुसिफिर भनेर आइरहेछ। मैले भने होइन, हामी सचेत हुनेले त बुझिरहेछ यिनीहरू देशको लागि होइनन् भनेर। बालेन कुलमान सर पनि जेल जानुहुन्छ, उहाँको पनि भ्रष्टाचारको काण्ड छ, अहिले बजारमा नआएको मात्रै उजुरी हेर्नु छ भने अख्तियारमा धेरै परिरहेछ, बुझ्नु भएन?
अहिले यदि अहिले जनतालाई सोध्ने हो भने को नेता राम्रो भन्यो भने बालेन, कुलमान, रवि भन्दा बाहेक अरू कोही पनि राम्रो भन्दैनन्।
एकछिन कुन लेभलको जनतालाई तपाईँले प्रश्न गर्नुभयो?
तपाईँ तिनै व्यक्तिहरूलाई आरोप लगाइरहनु भएको छ म्याम।
होइन, मैले होइन, तपाईँले कुन लेभलको जनतालाई भन्नुभयो? उसको ब्याकग्राउन्ड हेर्नु न, के ऊ पढेलेखो एउटा स्ट्याटस भएको मान्छेलाई सोध्नुहोस् त, होइन? एउटा कानुनको विज्ञ वरिष्ठ अधिवक्ताहरूलाई सोध्नुहोस्, डक्टरको वरिष्ठ डक्टरहरूलाई सोध्नुहोस्, पत्रकारको वरिष्ठ पत्रकारहरू धेरै वर्ष अनुभवलाई, क्याम्पस पढाउने टिचरहरू प्रोफेसर लेभलहरूलाई सोध्नुहोस् न। एउटा सिम्पल यङ जेनेरेसनहरूलाई जसले चाहिँ राजनीतिको राह बुझेको छैन, विश्व परिवेश बुझेको छैन, भू राजनीति के छ, नेपाल कस्तो अवस्थामा गुज्रिरहेछ, नेपालको कल्चर के हो, नेपालको धर्म के हो, नेपाल कुन कुन राष्ट्रको बिचमा छ, नेपाल रणभूमि के के कारणले हुन सक्छ, किन भइरहेछ, नेपालमाथि किन विदेशीहरूले खेल खेलिरहेछन्, उनीहरूको उद्देश्य के हो भनेर जसले एनालाइसिस गर्न गर्छ नि, ती व्यक्तिहरूले चाहिँ यो मेल भएकोलाई स्वीकार्य गर्न सक्दैन। किन भन्नु न, जबसम्म संविधान परिवर्तन नगरिकन चुनावमा जानु भनेको हातमा लागेको शून्य। 32 वर्षदेखि चुनावै थियो त, चुनाव अहिले किन अर्जेन्ट गराउन खोजिरहेछ त अमेरिकाले, विदेशीहरूले? यहाँ प्रश्न, आखिर 2 वर्ष पछाडि त नियमअनुसार चुनाव हुन्थ्यो त 84मा, 5 वर्ष पछाडि त 2 वर्ष अगाडि किन? जेनजे भाइहरू जो जसले आन्दोलन गर्दाखेरि उनीहरूको माग थियो चुनाव गराउने, उनीहरूको माग भ्रष्टाचारीलाई कारवाही गर भन्ने थियो, सुशासन कायम गर, खोइ त किन गरेन? नेपाल बचाउ अभियानको टिमको सर, दुर्गा प्रसाईको टिम सरहरू, थुप्रै ग्रुपको टिमको सर टिमहरूले सुशीला म्यामलाई भेट्न जाँदाखेरि, चुनाव बहिष्कार गर्न जाँदा सुशीला म्यामले सिधै जवाफ के दिनुभयो अरे, मलाई त चुनाव गराउने म्यान्डेटको लागि म प्रधानमन्त्री बने हो, म दायाँ बायाँ गर्दिनँ। कसले मलाई चुनावको लागि म्यान्डेट दियो त? हेर्नुहोस् यहाँ प्रश्न। आखिर सरकार त थियो त, चुनावबाट जितेकै मान्छे थिएन नि त सरकारमा, काङ्ग्रेस एमालेकै सरकार, उनीहरू के टपक्क टिपेर गएका हुन् त? केपी ओलीको सरकार, केपी ओली चुनावबाट जितेरै गए होइन त, सांसद पनि थिए त, चुनावी सांसदै थिएन नि त। यो अहिलेको माग त हाम्रो चुनाव होइन नि त, देशको माग पनि चुनाव होइन क्या। संविधान परिवर्तन गरेर संविधानमा यस्ता राम्रा राम्रा बुँदा जुन चाहिँ साँच्चीकै देश र जनताको हितको लागि यो खर्चेली, यो समानुपातिक जहाँ भागबन्डाको हुन्छ, समानुपातिक चुनाव भनेकै पैसामा किनबेच गर्ने भागबन्डा हो। अपवादमा कोही कोही झुकेर बिना पैसाको लगानी गरेर पनि कोही कोही समानुपातमा पर्छन् होला, त्यो चाहिँ अपवादमा। नभए हेर्नुहोस्, पैसाको जहाँ हुन्छ पार्टीलाई जसले पैसा दिन्छ अथवा नेतालाई, त्यसको अध्यक्षलाई, ऊ मात्रै समानुपातिकमा जाने हो। समानुपातिक चुनाव चाहिँ हामीले खारेजीको हाम्रो माग, हामी स्वीकार्न सक्दैनौँ। जति पनि आउँछन् उनीहरू के हो, प्रत्यक्ष चुनावबाट जितेर चाहिँ जानुपर्छ भन्ने हाम्रो पनि माग हो। तर प्रत्यक्ष प्रधानमन्त्री पनि अहिले हाम्रो यो परिस्थितिमा हामी स्वीकार गर्दैनौँ। पहिले राज संस्था ल्याएर राजालाई एउटा ठाउँमा अभिभावकको रूपमा लिएर सर्टेन अधिकार दियो भने अनि प्रत्यक्ष प्रधानमन्त्री जाँदा देशको लागि हित हुन्छ। किन हामीले देखिसक्यौँ हिजो राष्ट्रपतिले कृत्य काम गरी गरी नागरिकता विधेयक पास गरेको यिनै रामचन्द्र पौडेल होइन, अहिलेको बहाल बाह्रले, बुझ्नु भएन?
हो।
अनि भोलि प्रत्यक्ष प्रधानमन्त्रीलाई हामीले स्वीकार गर्दा विदेशीकै मान्छे आइदियो भने त देश सिक्किमीकरण भुटानीकरण हुन त के बेर त होइन र? त्यसैले जसले देशको भू राजनीति बुझ्या छ, जसले विश्व समुदाय कस्तो अवस्थामा गुजिरहेछ, विश्व समुदायले नेपालमा के गरिरहेछ, हाम्रो सनातनी हिन्दू राष्ट्रहरूमा किन आज विश्वमा एउटा हिन्दू राष्ट्र हुँदा उनीहरूको टाउको दुखाइ त नेपाल होइन? एब्सोल्युट क्रिस्चियन देश छ, एब्सोल्युटली मुस्लिम देश हुँदा हुँदै एउटा विश्वमा नेपाल मात्र सनातनी हिन्दू राष्ट्र, बौद्ध किराँत राष्ट्र हुँदाखेरि किन टाउको दुखाइ त? यहाँ नेपालीले बुझ्नुपर्ने अवस्था छ। 80% अहिले पनि हिन्दू भएको देशमा यदि उनीहरूलाई हिन्दूहरूले भोट नदिउँ, म अनुरोध गर्छु, भर्खरै बङ्गलादेशको एउटा दास भाइको काण्ड देखि नै हाल्नुभयो, हिन्दू भएकै कारणले उसलाई जिउँदो जलाएर, उसलाई मारेर जलाएर झुन्डाइयो बिचरा, उसले कति म निर्दोष हुँ म होइन भन्दा नै सुनिएन। मणिपुर काण्डमा देखिहाल्नुभयो, नाङ्गे बनाएर दुईजना दिदी मतलब महिलाहरूलाई सर घुमाइएर कस्तो बेइज्जत गरियो। हेर्नुहोस्, हिन्दू भएकै कारणले गर्दाखेरि हिन्दूहरूले सजाय भोगिरहेछ भने आज हामी विदेशीको एजेन्टहरूलाई हाई हाई गर्दै पछि पर्नु यो हाम्रो लागि दुर्भाग्य हुनेछ।
उनीहरू मिलेको होइन, उनीहरू रवि बालेन कुलमान जेल जानबाट बच्नको लागि मिलेका हुन्। उनीहरू सरकार हामी बनाउँछु भनेर उनीहरूले अहिले भविष्यवाणी गर्छ बालेन अबको प्रधानमन्त्री भनेर। ल हेर्नुहोस्, चुनाव त यो देशलाई अझ खाडलमा हाल्नको लागि, ऋणमा डुबाउन लागि नाटकको यो चुनावको कुनै औचित्य छैन, यसले कुनै निकास दिँदैन। पुरानो केही चेहराहरू आउँदैनन्, नयाँ चेहरा आएर विदेशीको इसारामा उनीहरूले काम गर्ने, उनीहरूको एउटा धन्दा हुन्छ लुट्ने ठग्ने। किनभने ठगी काण्डमा हेर्नुहोस्, अमेरिकामा बस्ने आफ्नो मान्छेहरूलाई भन्नुहोस् रविको काण्ड हो कि होइन भनेर, नभए टङ्क दाहालको भिडियो आएको छ, हेर्नुहोस्, टङ्क दाहालले पनि भनेको भिडियो छ अमेरिकामा ब्याङ्कको काण्ड रविको। कुलमान घिसिङको पनि अख्तियारमा गएर बुझ्नुहोस्, मुद्दा परेको छ। त्यस्तै बालेनको पनि हेर्नुहोस्, बालेन पनि इमान्दार होइन, बालेनले पनि चुनावमा युथ काउन्सिलको मेम्बर भएकोले तत्कालीन समयमा 92,000 भनेर मिडियामा आइसकेको कुरा, अमेरिकन युथ काउन्सिलका मेम्बरहरू 92,000 भएकोले बालेनले म 60,000 मत जति ल्याएर जित्छु भनेर डिक्लेयर गरे हो। हेर्नुहोस्, उनीहरू विदेशी, आखिरी लास्टमा हामीले के पाउँछौँ? सबै विदेशीको एजेन्ट आएर विदेशीको इसारामा काम गर्ने हो भने हामीले हाम्रो माटो सुहाउँदो उसलाई रोजौँ। हामी हेर्नुहोस्, हिन्दूहरूमा अलिकति पनि भगवान् शिवलाई मान्नुहुन्छ, भगवान् विष्णुलाई मान्नुहुन्छ, तपाईँहरू बौद्ध किराँतीले आफ्नो बौद्ध किराँती धर्म मान्नुहुन्छ भने अब सिखहरूले जति पनि हुनुहुन्छ सनातनी ओमकार परिवारको सदस्यले यो गणतन्त्रवादीलाई भोट दिन्न भनेर कमिटमेन्ट गर्नु, जसरी हामीले भन्छौँ हामी यिनीहरूलाई भोट दिँदैनौँ भनेर। किन हामीलाई हाम्रो देश बचाउनु छ, हामीलाई हाम्रो माटो बचाउनु छ, हामीलाई हाम्रो राष्ट्रको माया लाग्ने भएकोले हामी यी गणतन्त्रवादी, यी धर्मनिरपेक्षवादीलाई हामी भोट दिँदैनौँ। हामी आज म तपाईँहरूलाई यही अवेरनेस गराउन, जनचेतना जगाउन आज यो मिडियामा मेरो हेल्थले दिइरहेको छैन, म बिरामी भई भई पनि आज तपाईँहरू समक्ष आइरहेको छु। हेर्नु, म प्रिकसन लिएर मेरो हातमा ग्लोभ्स छ, म गरेर आइरहेको छु ताकि जनतालाई घचघचाउँ भनेर। मेरो कुनै स्वार्थ छैन यसमा। तर अहिले यो चुनाव हुनु भनेको तपाईँ हामी फेरि डुब्नु हो, तपाईँ हामी फेरि नेपाली डुब्नु हो। हेर्नुहोस्, हिजो जेलेन्स्की पनि यङ थिए, सबै यङ देशप्रेमी हुँदैनन्, सबै वृद्धहरू देशघाती हुँदैन, बुझ्नुभयो? यो कुरा हामीले मनन गरौँ। मनमोहन अधिकारी वृद्ध हुनुहुन्थ्यो, प्रधानमन्त्री हुँदा बुढो हुनुहुन्थ्यो, तर देशप्रेमी हुनुहुन्थ्यो, उहाँले देशमाथि घात कहिले पनि गर्नु भएन। त्यस्तै कृष्णप्रसाद भट्टराई पनि प्रधानमन्त्री हुँदा बुढो हुनुहुन्थ्यो, तर उहाँले देशमाथि घात गर्नु भएन। सुशील कोइराला हो, सबै वृद्धहरू घाती हुँदैन, सबै यङहरू देशप्रेमी हुँदैनन्। यो कुरा हामीले मनन गर्नुपर्छ। हामीलाई त्यस्तै 2048 सालतिर गणेशमान सरले नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, उहाँले भन्नुभएको त भेडे नेपालीको कहिले हामी सधैँ भेडे हुने कि सचेत हुने हामी नेपाली। आज म तपाईँहरूलाई मेरो यो प्रश्न सम्पूर्ण नेपाली आमा दिदीबहिनी दाजुभाइहरूलाई र स्पेसल महिलाहरूलाई म घचघचाउन चाहन्छु, किन भोटर्सको जनसङ्ख्या धेरै महिला दिदीबहिनीहरूको छ। सचेत हुनुहोस्, सधैँ आफ्नो छोराछोरीलाई विदेशमै पठाउनुहुन्छ, सधैँ विदेशकै भूमिमा छोराछोरीको डेडबोडी हामीले बुझ्ने, यही देशमा गरी खानको लागि, यही माटोमा गरी खानको लागि अब हामीले परिवर्तन खोज्या भने यो विदेशीको एजेन्टहरूलाई भोट दिने होइन, गणतन्त्रवादीलाई होइन। देशमा कुनै गणतन्त्र आएको छैन। यदि गणतन्त्र यो 72को संविधान राम्रो भएको भए हेर्नुहोस्, माइती घर मण्डलीमा सधैँ आन्दोलन छन्, मान्छेहरू सधैँ अनसनमा बसिरहन्छन्, महिला बलात्कृत हुन्छन्, उसले न्यायको लागि अनसनमा बस्नुपर्ने। यहाँ तपाईँले न्याय पाउनुहुन्न, यहाँ न्यायालयलाई विदेशी लिएको छ। मैले सुन्नमा आएको रवि लामिछानेलाई जेलबाट निकाल्न अमेरिकन दूतावासले सहयोग गरेको छ। अमेरिकन दूतावासले सहयोग गरेर जेलबाट आज उसलाई निकालियो। हेर्नुहोस्, हाम्रो अदालतधरि स्वतन्त्रता छैन। हामीले यस्तो न्यायालयको कल्पना गरे होइन, संविधानमा त्यो भनेको छैन। संविधान यिनीहरूले आफ्नो शक्ति भएपछि संविधान पनि मान्दैनन् भन्ने कुरा त जेनजीको 72, 73, 74 जना मान्छे मर्दा पनि आज हत्यारा खोइ समातिएको त? तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्रीलाई त समात्नु पर्थ्यो नि। बयान लिन आउँदा उनीहरूको घर घरमा बयान लिने संविधानको कुन चाहिँ धाराहरूमा छ? छैन। किन यिनीहरूले पदको दुरुपयोग गरे। अझ पनि हामी आँखा नखोल्ने, हामी नेपालीहरू अझ पनि भेडे भएर ए मिले आहा यिनीहरूबाट देश भन्दैन, कदापि होइन। यिनीहरू परिचालित हुन्, स्वतन्त्र होइन। विचार गर्नुहोस्, यिनीहरू सब जेलमा जाने कैदीलाई, भविष्यमा जेलमा जाने कैदीहरूलाई हामीले सत्तामा सरकारमा पुऱ्यायो भने, डाडु पुऱ्यायो भने, हिजो काङ्ग्रेस, एमाले, माओवादी तिन टाउको जे शक्तिले देश जसरी खाडलमा गयो, जसरी नेपाली जनताले दुःख पाए, जसरी नेपाली जनतालाई गोली छातीमा ठोकी ठोकी मारे, भोलि यिनीहरूले पनि त्यही गर्नेवाला छन्।
को को छन् भविष्यमा जेल जाने, कसलाई चाहिँ सत्तामा पुर्यायो भन्दै हुनुहुन्छ तपाईँले?
मिडिया हेर्नुहोस्, पत्र पत्रिका हेर्नुहोस्, सोसियल मिडियामा हेर्नुहोस्, सबैको नाम आइरहेछ।
नाम खोलिदिनु न।
मैले किन भन्नु पर्यो, भनिरहेको छु। कुलमान घिसिङ सरको पनि अख्तियारमा मुद्दा परेकै छ, बुझ्नु भएन? बालेन लुसिफर हो, बालेनले सिंहदरबार जलाउने, सिंहदरबार जलाउँदा जल्दाखेरि त्यति नजिकै हेर्नुहोस्, त्यति नजिक उसले जलाएको होइन, जलाउँछु त भनेको थियो नि त, कुनै दिन स्ट्याटस त आएको हो नि त।
बालेनले कहाँ जलायो सिंहदरबार? त्यो त आक्रोशको भए पो त्यो बेलाको।
त्यत्रो हेर्नु सिंहदरबार जलाउँदाखेरि ऊ त्यत्रो मेयर हुँदा तुरन्त उसले किन हाम्रो दमकल पठाउन सकेन र भोलिपल्ट हाम्रो ललितपुरको मेयरले पठाउनु भयो 2 दिन पछाडि, होइन? चिरीबाबुले त पठाएको हो नि त ललितपुरको मेयरले, उसले किन गरेन त? उसले देशको अलिकतिमा बढी हेर्नुहोस्, हामी रोयौँ देश जलेको भोलिपल्ट बिहान म त क्वा क्वा गरेर रोकिछु घरमा। मेरो श्रीमानले भन्नु किन रोक्यो भन्दा मेरो देश ध्वस्त बनायो भनेर। हामीलाई पीडा भयो, किन हामी सब पदमा थिएनौँ, हामीलाई गाह्रो भयो, हामीले के गर्न सकेनौँ। तर जो पदमा थियो, जोसँग शक्ति थियो, जसले दमकल युज गर्न सक्थ्यो, साधन स्रोत प्रयोग गर्न सक्थ्यो, उनीहरूले प्रयोग गरेनन्। टुलु टुलु हेरे। सर्वोच्च अदालत एउटा भवनको के दोष थियो? आज फाइल हेर्नु, यति अवस्था हेर्दा दुःख लाग्छ नि त। अनि देशप्रेमीहरूले त हेर्नुहोस् देश ध्वस्त भएको हेर्न चाहन सक्दैनौँ, बुझ्नुभयो? अझ पनि हामीले आँखा नखोल्ने। मेरो हिन्दू राष्ट्रमाथि, मेरो हिन्दूमाथि आक्रमण हुँदाखेरि हो, बङ्गलादेशको त्यो भाइमा त हामीलाई पीडा भयो। अहिले बङ्गलादेशले खेदाएको, अरू देशहरूले खेदाएको रोहिङ्ग्या आतङ्ककारीहरूलाई नेपालले शरण दिइरहेछ, किन त हेर्नुहोस् देश के अवस्थामा छ। अझ पनि हामी सचेत नहुने। खै अहिलेको सरकारले कन्ट्रोल गर्न खोजेको सोसियल मिडियामा त तपाईँ हामीले आवाज उठाइरहेछ, साधारण जनताले बोलिरहेछ होइन, वीरगन्जको जनताले आवाज उठाइछ, तराईवासीको दाजुभाइ दिदीबहिनीले आवाज उठाइरहनु भएको छ, मुसलमानहरू छिरिरहेछन् भनेर। संसारमा मुसलमानहरू केही राम्रा पनि छन्, धेरै जसो आतङ्ककारीमा धेरै को छन् मुसलमान समुदाय आएकोले गर्दा धेरै आतङ्ककारी समुदाय मेरो देशमा छिरिरहँदाखेरि के देश सुरक्षित हुन्छ? के तपाईँ हामी सुरक्षित हुन्छौँ? हामी हाम्रै देशबाट शरणार्थी हुने अवस्था आयो, अब कहाँ जाने भागेर? आफ्नो देशमा तपाईँले घाँस पास कपासले खाना बाँच्ने वातावरण पाउन्न भने तपाईँले अन्तको देशमा पाउनुहुन्छ भने के ग्यारेन्टी? उनीहरूको पोलिसी भोलि पर्सि उनीहरूले आफ्नो इच्छा अनुसारको पोलिसी चेन्ज गरेर हामी नेपालीहरूलाई विदेशमा अहिले ग्रिन कार्ड लिएर बसेका छौँ, हामी पिआर लिएर बसेका छौँ भनेर खुसी भएको केही काम लाग्दैन। उनीहरूले निकालिदियो भने भोलि तपाईँ यही देशमा आउनु अवस्था आउँदा यो देशमा पनि तपाईँलाई बस्ने वातावरण छैन भने तपाईँहरू कहाँ जाने त? पहिले आफ्नै आमाको काखमा हामीले रजाइ गर्न सक्नुपर्छ, आफ्नै आमालाई बचाउनु पर्यो। त्यसको लागि आफ्नै दिदीबहिनी, आफ्नै त्यो भनेको हाम्रो आफ्नै सनातनी किराँती बुद्ध सनातनी हिन्दू बौद्ध राज्यको लागि हामीले लड्ने हो। हामीले कमिटमेन्ट गरौँ। जति पनि हिन्दूहरू म भन्दैछु, भोले बाबालाई सम्झौँ, एकपल्ट पशुपतिनाथलाई पूजा गर्छौँ भने साँच्चीकै हृदयदेखि तपाईँले पूजा गर्नुहुन्छ भने कमिटमेन्ट गर्नु पर्यो। हे भगवान्, अबदेखि म यी गणतन्त्रवादी धर्मनिरपेक्षवादीलाई भोट दिएर गद्दार गर्दिनँ। मैले मेरो भगवान्माथि गद्दार गरेँ, मैले यही नेपाली आमामाथि गद्दार गरेँ, अबदेखि म त्यो गर्दिनँ भनेर कमिटमेन्ट गर्न सक्नुपर्छ यदि तपाईँ हिन्दू हो भने। होइन भने बुवा आमाको एजको त हामी त मरिजाला, तर हाम्रो आउने दोस्रो तेस्रो पुस्ता सन्तानले चाहिँ दुःख पाउँछन्। हेर्नुहोस्, लात हान्छन्, उनीहरू जिउँदो जलाइन्छ, उनीहरू काटिनेछन्। त्यो नहोस् भनेर हामीले आवाज उठाएको। त्यही भएर यिनीहरू मिलेको होइन, यिनीहरूलाई मिलाइएको हो। यिनीहरूको उद्देश्य यिनीहरूलाई चाहिँ जेलबाट मुक्त गरियो, यिनीहरू जेलमा बस्नु नपरोस्, जेलमा बस्ने डरले यिनीहरू मिलेर दुई तिहाई बहुमत ल्याएर आफ्नो मोनोपोल गर्नको लागि कुनै देश विकासको खाका यिनीहरूसँग छैन। यिनीहरूसँग देश विकासको खाका भए रवि लामिछानेको पार्टी पनि त थियो नि त, किन नागरिकता विधेयकको विषयमा बोल्न सकेनन् त? चुइक्क बोले बोलेन। राष्ट्रघाती नागरिकता विधेयक किन रामचन्द्र पौडेलको विषयमा उनीहरूले चुइक्क विरोध गर्न सकेन त? त्यता सांसद त थिए त उनीहरूको नै 21मा 21जना बोलेन। यिनीहरू कोही पनि देशको लागि होइन। किन एमसिसीको लागि खारेज गरौँ भनेर आवाज कहिले उठाए भने, किन सिमाना घेरौँ, सिमाना सुरक्षित राखौँ भनेर कहिले आवाज उठाए? उठाएन। एउटा विश्वमा नेपाल 1 अरब भन्दा बढी जनसङ्ख्या भएको हिन्दूहरूको जनसङ्ख्या होइन, 15-20 करोड जनसङ्ख्या बौद्ध धर्मावलम्बी भएको जनसङ्ख्या भएकोमा बुद्धको देश मेरो देशमा होइन, टुरिस्टहरूलाई ल्याएर बौद्ध धर्मावलम्बी टुरिस्ट 1% ल्याउँ, हिन्दूको 1% ल्याउनुको लागि पनि सनातनी किराँत बौद्ध हिन्दू राष्ट्र बनाउँ भने किन आवाज उठाएन त? हुँदैन। स्वर्णिम वाग्लेले त झन् के भन्यो भने हिन्दू राष्ट्र र राजा चाहनेहरू यो घन्टी चुनाव चिन्ह यानि राष्ट्र स्वतन्त्र पार्टीमा आउनु पर्दैन, हामी स्वागत गर्दैनौँ, उनीहरूलाई हामी लिँदैनौँ भनेर। हेर्नुहोस्, मेरो हिन्दू राष्ट्रमा मेरो धर्मको विरोध उसले बोलिरहँदैन, हामी चुप लाग्ने। उसको छेउमा त्यतिखेर उभिनेले नेपाल प्रहरीले भने उसलाई गोली ठोक्न सक्नु पर्थ्यो, अरू जनताले पनि उसलाई जुत्ताले प्रहार गर्न सक्नु पर्थ्यो, यस्तो घातक कुरा गर्छस् भनेर।
तर हामी नेपालीलाई भिडै सधैँ बन्नु हुन्छ। सचेत नेपाली नागरिक कहिले नबन्ने, मान्छे कहिले नबन्ने। हामी विश्व समुदायले हाम्रो खिल्ली उडाइरहेछ, दिमाग नभएको, चेतना नभएको नेपालीहरू भन्छ। किन पटक पटक त्यस्तै घातकलाई हामीले भोट दिएर जितायौँ नि त। म तपाईँहरूलाई डिक्लेयर गरिदिन्छु, मलाई लागिरहेछ चुनाव यो अन्तर्राष्ट्रिय समुदायलाई देखाउनको लागि नाटक गरिएको हो। चुनाव अघि छाप हालेर रेडी छ ब्यालेट पेपरमा, उनीहरूको आफ्नो मान्छे जिताउन, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई गृहमन्त्री बनाउने, सब लिस्ट तयारी छ। यो सब तपाईँहरू हामीलाई मूर्ख बनाएको छन्। त्यसैले नेपाली जनताहरू
त्यो तयार पार्ने चाहिँ को त? त्यो तयार पार्ने चाहिँ को?
देश अहिले अघोषित रूपमा कसले चलाइरहेछ त?
कसले चलाएको छ? खुलाइदिनु न।